हाम्रो अर्को बहिनी आउनु लागेको छ कि गाइस, त्यही भएर हाम्रो बाबा प्रेग्नेन्ट हुनुहुन्छ।
आमा यसरी।
हो, देख्नुभयो? I'm such a red flag. यस्तो त म त बारीमा मात्रै देखेको थिएँ त, बोरामासम्म हुने रहेछ। यो आइडिया चाहिँ कसले दिनुभएको? Anything for my family. म आफ्नो लागि केही गर्नु पनि पर्दैन होइन, फ्यामिलीको लागि। दिमागमै इलाम छ। अन्त अस्ति कोमालाई भेट्नु भएर किन यसरी
खिना हे खिना।
तिमीले यतिकै फ्रीमा गर्छौ होला भन्ने टाइपको कन्सेप्ट चाहिँ हटाइदिनुहोस्, किनभने मैले केही कुरा रिकमेन्ड गर्छु। जति जे छ मेरो तपाईँहरू नै हो।
बाबा हाँसेको पर्ने।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेजलेङ रानी, back again with a new video. र हामी सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु हो। मेरो गाउँघरकोलाई सबैलाई सोधेको नि, तपाईँहरूलाई पनि सोधेको नि, मेरो गाउँघरकोहरूलाई पनि सबैजना सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है। अनि म चाहिँ अघि उठेर फ्रेस भएर चाहिँ खाना खाएर चाहिँ स्किन केयर गरेर चाहिँ मेरो एक दुईवटा प्रडक्टहरू सकिरहेको छ कि, अनि डेन्जर यहाँ पिम्पल आइरहेको छ। यो चाहिँ राम्रोसँग नसुतेर टन टन भइरहेको छ। निधारमा त नआएको धेरै भएको थियो। यो पार्ट चाहिँ यो एरियामा आएको भनेको चाहिँ प्रपर स्लिप नभएर हो क्या। त्यस्तै हो, रिल्स हेरेको हेरेको गर्छु, सुत्दिनँ ओर्दिनँ। एनिवेज, अब टाइममा सुत्नुपर्ने हुन्छ, टाइममा सुत्छु, जङ्क फुड खाँदिनँ भनेको त कति भयो, तर साँच्चीकै आजदेखि चाहिँ छिटो सुत्छु भनेको, अब हेरौँ होइन। अनि यहाँ मम्मी र बाबाले चाहिँ यहाँ आइज, यहाँ आऊ, बाबाले पनि अघि भन्नुहुन्थ्यो नि मम्मीलाई छिटो आइज यहाँ हामी खिना खन्नु लागेको भनेर भन्नुहुँदै थियो नि त कि। अनि ठ्याक्क भिडियो स्टार्ट गर्नु लागेको थिएँ, मेरो कल आयो। अनि कलमा एकछिन बात गरेर चाहिँ अब चाहिँ भिडियो पनि स्टार्ट गरेको। अनि यहाँ खिना खन्नु हुँदैछ, कस्तो भएको रहेछ, बोरामा पो खन्नु भएको, ए रोप्नु भएको रहेछ हौ। ल बोरामा यस्तो पनि हुन्छ
अम्बो, अस्ति झन् कत्रो थियो।
गाइज, हेर्नु न। अनि यस्तो त म त बारीमा मात्रै देखेको थिएँ त, बोरामासम्म हुने रहेछ। यो आइडिया चाहिँ कसले दिनुभएको?
आफै नि अब कसले दिनु?
अस्ति 17 किलो बेचेको
बाबाको गफ।
हो।
ला अस्तिको 17 केजी त होइन, 5 केजी त, तर धेर थियो।
होइन, त्यो त खाएको 5 केजी धेरको त
हामी सबैले व्हाइट कलरको लुगा लगाएको रहेछौँ नि, बाबाले पनि व्हाइट, मम्मीले पनि व्हाइट।
बेचेको चाहिँ 17 केजी भनेको कि।
नभएको कुरा चाहिँ कति बोलेको।
तरुल रहेछ 1 किलो, जेसिबी ल्याउनु पर्छ होला भन्छ खन्नु।
जेसिबी ल्याउनुपर्छ भन्नुभयो मम्मी।
त्यो एउटा गयो हो, त्यो काट्नु न, उ त्यो एक डल्ला हुन्छ हो यो। कस्तो राम्रो छ खाने।
सन्चै हुन्छ कि बिरामी हुन्छ हल्का?
बिरामी हो, रुगा मार्गी लागेर।
रुगा लाग्यो, त्यो सिजन चेन्ज हुनु लागेर होला कि, चेन्ज हुँदैछ नि त, भइसक्यो भनौँ न, त्यही भएर।
होला।
अनि अस्तिको हावाहुरी पानी।
अन्त कस्तो साह्रो पारेछ टाउको दुख्यो तरुल हेर्नु आएको।
रोपिदिनु पर्यो। दुईटा बोरा मात्र धेर पो हुने रहेछ त, थुप्रो पो निक्ल्यो।
म पनि खनौँ मम्मी।
त्यो रोप्नु भन्ने छ त।
अब सकेको
सक्यो त,
अनि त्यो चाहिँ के रोप्नु भएको फेरि? फेरि
यो अब अर्को बोरामा फेरि रोप्नुपर्छ।
त्यहीँ राखिराखेको कि अर्को बोरामा हालेर।
आम्मामा कति नै खतरा निस्किने जस्तो गरेर अनि बोलाउनु भयो कि खतरा खिना खन्ने भने।
लौ अस्ति त सानो थिएन बोरा, तर ठुलो भएर बोरै
अस्ति त थुप्रो थियो।
अस्ति त्यो भइगयो नि 2 किलो फली यता कति 2 किलो भन्दा
फुटेको, बोरै फुटेको थियो हुनु त
हो त्यो पनि हो,
होइन,
अस्ति त।
2 किलो
त्यो यति धेरै माथि भएर पनि मुनिसम्म नगएको नि।
ख अलिकति उ गर्नु त।
होइन, यो तरुल पनि उयो खालको हुन्छ नि त, पत्ता लिएर झ्याले हुन्छ।
मलाई त खिनाहरू त त्यस्तो मन पर्दैन, इस्कुसको जरा मात्र हो फेभरेट,
अब पकाइन्छ पो, पकाएर खाने।
पकाएर खाने पो। आ लैभरि ल।
लु बुढी छिटो गर, काममा जाने ल भएपछि।
आम्मामा खाएर जानुहुने बाबा? म त भर्खर खाना खाँदैछु हौ, अहिले नपकाउनु न।
तासेर उसिन्नु नि हौ माइजू, अनि पो उयो लाग्दैन तासेर।
बाबा कति बजे काममा जानुहुन्छ?
तपाईँ त
1 बजे
3?
कहिले तासेर उसिन्नु?
1
कति बजेर अहिले?
तासेर
बेला भइसकेछ,
एक बजाउनु।
म त फेरि कहिल्यै तास्दैन,
खाना नपाइने भयो।
अब हजुरलाई भरे राखिदिने मात्र हो, राखिदिनुहुन्छ।
राखिदिन्छु
अहिले नै त कसरी खाजा खानु बाबा? म अघि भर्खर खाना खाएको।
र पनि बसाउने नि हो।
अहिले पाकेको भए त म देखाउँथेँ यसरी खानु।
वा मम्मीलाई अहिलेदेखि होइन भोक लागिसक्यो, यो अप्सरा किन नआएको होला भन्नुहुँदै थियो।
अनि कति बज्यो खाना खानु?
अब एकछिन खाइहाल्नु।
मैले त अघि भर्खर खाएको नि त।
8 बजी।
अम्बो खै एकचोटि यहाँ फोटो खिच्छु मम्मीको खिनाको।
किन उफ्रिता दिदीले किन हे किन
एकछिन है,
तर बिग्रेको हो क्या हो यो,
छैन मामा, यही कलर हो,
एकछिन पक्नु है,
यसो हेरेर
त्यस्तै हो।
यही कलर हो यो।
पक्नु न, एउटा म फोटो खिचिहाल्छु, त्यहाँ उभिनु न।
यो त यही कलरको हो, कस्तो मिठो बन्छ त।
अँ यस्तै थियो अस्ति पनि।
ल करिता दिदी पनि अलिकति यता आउनु न दुईजना।
तर अस्तिको जस्तो भएन नि यो।
किन यसरी?
खिना हे खिना,
लु भयो।
सानो हौ, अन्त सानो फलेछ हौ।
अस्तिको ठुलो थियो नि, अस्तिको त कत्रो थियो,
म अस्ति खन्नु हुँदाखेरि म थिइनँ हो,
होइन माघमा तिमी थिएनौ?
बोरै फुटेको थियो नि त अस्तिको त। अँ मा यो थिएन।
म माघमा उयोमा काठमाडौँमा थिएँ।
अह थिएन।
सारेको मैले।
नाना इलाममा रोपिसक्यो नानाले, बगम्बेले लाने
के चाहिँ लानु भएको? ए हो,
त्यहाँ भित्रै लानुहुन्छ धुनलाई?
भनेको थियो नि त देमाले। अनि पर
भित्रै लानुहुन्छ धुनलाई?
अँ भित्र बेसिनमा केही हुँदैन।
भयो नि।
अस्ति एन्जलाको भ्लगमा हेर्नुभयो होला गाइज, मेरो कोमाहरू आउनु भएको थियो, कोमा देमाहरू आउनु भएको थियो। अनि कोमाको चाहिँ आँखाको अपरेसन गरेर जानुभएको छ। अनि अहिले चाहिँ कस्तो देख्नु हुँदैछ भनेको अलिअलि, तर अब पहिला जस्तो त कहाँ हुन्छ भनेर भन्नुहुँदै थियो। त्यो पनि हो, म त अहिलेदेखि नै देख्नु छोडिसकेँ हो। देख्नु छोडिसकेँ भन्नाले मेरो म टाढाको त देख्दिनँ नि, म त चस्मा बिना त कस्तो हुन्छ, अनि झन् कोमाहरूको त कस्तो होला। अहिलेसम्म पनि तर कस्तो हेल्दी हुनुहुन्छ, केही हुन्छ नि उयो न टचवुड है, उयो नभइकन। किन भन्दाखेरि उहाँहरूको पहिलाको टाइम हुन्छ नि खाना पनि प्रपर हेल्दी, अहिले त कस्तो चाहिँ हुन्छ एभ्री टाइम जङ्क फुड। साँच्चीमा भनेको आजदेखि मेरो पनि एउटा हेबिट चाहिँ अलिकति सुधार्नु पर्नेछ, त्यो हो जङ्क फुड खाँदै खाँदिनँ भनेर चाहिँ म भन्नु सक्दिनँ, तपाईँहरूलाई जहिले ढाँटेको जस्तै हुन्छ, तर अलिकति कन्ट्रोल चाहिँ गर्छु क्या हो त। अन्त बिस्तारै बिस्तारै छिटो पनि उठ्ने ट्राई गर्छु। अनि वर्कआउट भनेको त अब सपनामा गरेँ मात्र हो, तर पनि let's see जे पनि हुनसक्छ है। अनि गुरुदीले दिनुभएको गिफ्ट त मम्मीले यहाँ पो राख्नुभएको छ, यो त माथि मेरो रुममा पो लग्छु त। राम्रो
उहाँले चाहिँ लादेन दिदीको मात्रै मरेको।
यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। ओ साँच्ची मलाई अलिसा नानाले के अरे फ्लावर पट्सहरू हेर्नु भन्नुहुँदै थियो, उहाँको पेजमा हेर्नुपर्ने छ।
बहिनी बढी बेलै धान
हेर्नु चाहिँ हेरेँ कि, तर कस्तो भयो भन्दाखेरि मै कन्फ्युज भएछु, यो हेऱ्यो त्यही राम्रो, यो हेऱ्यो त्यही राम्रो क्या। अनि उहाँको चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ पहिला सानो हुँदादेखि नै उहाँलाई एकदम एप्रिसिएट गर्ने क्या। अनि हिजो कल गर्नुभएको थियो, कति sweet, so sweet. By the way हजुरहरूले याद गर्नुभएको छ कि छैन, यो मेरो nails it's been more than a month, January February 8मा गरेको नेल्स अहिले भने कति हो, मार्च
आज 17 कति हो?
17-18 कति हो होइन, ए स्टिल छ। यो चाहिँ कहाँ गरेको भन्दाखेरि तर्ना दिदीकोमा, डेजी नेल्स सारा ल्यासेसमा उता उयसमा क्या धरानमा। हजुरहरू पनि गर्नुहुँदा हुन्छ ए। अनि सुजिङ बहिनीको त एक महिनाभन्दा बेसी टिकिसक्यो भनेर कामै केही गर्दैन होला त्यही भएर होला भन्नुहुन्छ होला, तर होइन, त्यहाँ नेल्स नि होइन एकदमै राम्रो गर्नुहुन्छ। म चाहिँ एकदम हाइली रिकमेन्ड गर्छु। मैले चाहिँ त्यस्तो पेड प्रमोसन केही पनि होइन, मैले पनि पे गरेर नै गर्छु। दिदीले पनि कहिले पनि भन्नुहुन्न कि मेरो यस्तो भनिदेऊ न उस्तो भनिदेऊ न, कहिले पनि भन्नुहुन्न। मेकअपहरू गर्नु जाँदा पनि त्यहीँ गर्छु। अनि त्यस पछाडि नेल्सहरू आफूलाई चित्त बुझे पछाडि मैले भन्ने हो। ए तिमीले यतिकै फ्रीमा गर्छौ होला भन्ने टाइपको कन्सेप्ट चाहिँ हटाइदिनुहोस्, किनभने मैले केही कुरा रिकमेन्ड गर्दैछु भने त्यो मैले मनदेखि गर्छु। मैले पे गरेर नै नेल्स गरेको हो र एक महिनाभन्दा बेसी टिक्यो, यति स्ट्रङ छ, त्यही भएर हजुरहरूलाई पनि भनेको। किन भन्दाखेरि मेरो वेल विसरहरू, मेरो भ्युवरहरू, उहाँहरूलाई पनि होस् न, राम्रो ठाउँमा जानुहोस् न भन्ने कुरा। गुडे दिदीको मायाको चिनो, ला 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 ला। वाउ, कस्तो मिठो बास्ना आयो।
तेरो मान्छेले यसले चाहिँ
सो प्रिटी, ये।
त्यो
माथि लगेर राख्छु म चाहिँ नि होइन गाइज, यहाँ मम्मी र बाबालाई बोलाएर यहाँ आउनु, म बाबा यहाँ आउनु न, बिर्खा बाबा छिटो आउनु न।
फुलेको।
तेरो ट्वाक्क गर हो
ओ नो, मेरो बाबाको घडी छिटो यहाँ आउनु न, खै देखिनु हुँदैछ छैन, एक त पेट यत्रो छ अनि सबै क्यामेरा ढाक्नुहुन्छ यहाँ।
चला यो त घटिसकेको नि हौ, खर्लक सुटुक भयो
खै भुँडी पनि के छ, भुँडी पनि के छ? अँ घट्यो।
अब यहाँ हाम्रो अर्को बहिनी आउनु लागेको छ कि गाइस, त्यही भएर हाम्रो बाबा प्रेग्नेन्ट हुनुहुन्छ। मैले चाहिँ के भन्नु आँटेको भने नि हजुरहरूलाई राखेर यहाँ त्यो कुरा मैले हजुरलाई पनि भनेको छुइनँ, बाबालाई पनि भनेको छुइनँ।
किम्बु कसले किम्बु दल्दैछ।
अब युट्युब फ्यामिलीकै अगाडि यसो डिस्कस गरौँ भनेर यो एकदम हेल्दी डिस्कसन हो नि त कि। अन्त त्यही भएर अब मैले ओ गड प्लिज मै हो।
के कुरा पनि भाइले पनि भन्छ क्या हो। ल बाबा हाँसेको पऱ्यो।
मनमा लड्डु फुटा,
Oh please, oh please, oh please, please, please.
नभए आमा बाबाले राखेर होइन के सल्लाह होला भनेको त भाइले पनि बाबा मम्मी पो भन्नु आँटिसक्यो हौ भन्दै थिएँ म त।
लु लु म लेम भाइ किन, लु बहिनी
ल कपाल पनि यस्तो
मनमा लड्डु फुटा।
लु भने पछाडि त गाइस मेरो मम्मी बाबाको सोच रहेछ अर्को बच्चा आउनुको लागि। म त लाज लागेर मर्छु त अन्त।
थ्यात्तेरी। अब त कता हौ, 45 46 वर्ष पुगिसक्यो, अब कहाँ, अब त उहिले हुन्थ्यो नि।
गर्ने भए पहिला नै प्लान भइहाल्थ्यो नि होइन सानीलाई यत्रो होइन। तर मेरो मम्मी बाबा अब यो चाहिँ जोक अपार्ट,
46 वर्ष पुग्यो र 46 वर्ष पुगिसक्यो त।
अब सानो पनि मान्दैन।
सानी मान्दैन नि हौ, मान्दैन है सानी त।
अब 46 भन भयो त अनि
अब अहिले त
अनि कुन चाहिँ अस्ति एउटा मान्छेले सोद्धा त 27 भन्थ्यो त नि
27 चाहिँ कहिले नभएको कुरा म कहिले मेरो उमेर ढाक्दिनँ त, जतिको तति नै भन्छु।
है। अस्ति त्यस्तै सुनेको थिएँ क्या मान्छे आएको।
अम्मम्म नभएको कुरा।
सुन्नु न, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि त्यस्तो त अह नत्र इफ अब हुन्छ नि त, मम्मी बाबाको नि एउटा फ्यामिली प्लानिङ पहिल्यैदेखि सानो कति घरमा बेमाहरूले पनि भन्नुहुन्थ्यो है, तर कति माइती त चाहिन्छ, सन्तान नाश हुन्छ भनेर।
छिटो छिटो भन्थ्यो नि।
अब हाम्रो मितान्स त छ एकजना होइन, सन्तान नासिन्छ त्यस्तोहरू भनेर भन्नुहुन्थ्यो। अनि अह मम्मी बाबाले त कहिले पनि त्यस्तो प्लान गर्नु भएन कि अब म र सानी चाहिँ इनफ हो क्या, त्यसरी नै जहिले पनि कुरा गर्नुभयो हो। अनि मलाई खुसी पनि लाग्थ्यो, तर म गर्छु नि मेरो मम्मी बाबाको लागि हो। त्यही भएर अब अर्को प्लान पनि छ। मम्मीको बर्थडे भनेको कहिले पो, म कसैको बर्थडे थाहा छैन, आम सो सरी, म यस्तोसम्म छु होइन। मेरो मम्मी बाबाको बर्थडे सानीको चाहिँ याद छ असोज 20 गते भनेर, मम्मीको र बाबाको अझैसम्म पनि थाहा छैन, त्यस्तो खालको मान्छे हो म।
त्यो सानो भएकोलाई याद गरेको, हामी ठुलोलाई त उस्तो केही हुँदैन नि, त्यसो भएर
सानीहरूको के अरे रिस्ताको बर्थडे पनि कहिले हो मलाई थाहा छैन, त्यस्तो भनेपछि बुझ्नु न। सो सरी, मलाई कसैको बर्थडे याद हुँदैन है, त्यस्तो खालको मान्छे छु। तर अब बर्थडे आइसके पछाडि त छुट्टै कुरा हो, तर मलाई कसैको बर्थडेहरू याद हुँदैन। अनि मैले अस्ति भनेको थिएँ नि त, मम्मीको दोकानलाई चाहिँ अब अलिकति ठुलो बनाइदिन्छु। अब ठुलो भन्दा त्यस्तो ठुलो दोकान त्यस्तो भनेको होइन, तर अब as a birthday gift, birthday surprise, surprise त के भन्नु, अब एज अ बर्थडे गिफ्ट म दोकान बनाइदिन्छु भनेको थिएँ नि।
सानो चुटुक्क ठुलो के न।
अब त्यो चाहिँ अब बनाम स्टार्ट गरौँ भनेको।
अब म भन्दा नि त बाबासँग पो सल्लाह गर्नु पर्यो।
खुसी हुनु भएन
खोइ एकदम खुसी नि अब, तर धेर ठुलो त होइन, सामानले भराउन सकिँदैन।
बर्थडे? फेरि त्यहाँ दोकान बनाइदिएर पनि मेरो सामान हाल्दैन हौ, यति गर्दैन हौ भन्दा अरू त्यत्रो सानो दोकानको त तर भर्नु सक्नु हुँदैन थियो। अब त तर कसरी चाहिँ गर्नुहुन्छ होला भन्ने मेरो सोच क्या,
होइन, नभए त कार्टुन जति हाल्नु रहेछ सोकेसमा, कसले पो कोटेर हेर्छ र, भरे देखाउनु।
भरि देखाउनुको लागि होइन भनेको, अब मम्मीको लागि त्यति गरिदिउँ भनेर क्या, अब दोकान बनाइदिउँ भनेर
अब धेर लाउनु हुँदैन नि, ठिक्क ठिक्क अहिले जस्तै अब जुन जुन सामानहरू बिक्री हुने चाहिराख्ने हो त्यस्तैहरू
होइन। बनाए पछाडि त अब अलिकति हाल्नु न सामानहरू ड्याप्प लगानी गरिदिन्छु चट्ट लाएर मम्मीको सबै होइन। त्यस पछाडि चाहिँ आफै आफै गरेर खानु है।
आफै लु केही सोच आए जस्तो चाहिँ गरेर खानु है भनेपछि होइन।
के सोच होइन हो, त्यस्तो भनेको होइन,
ठिकै त हो अनि, ठिकै त हो नि।
होइन हौ त्यस्तो भनेको। अब भनेको आफ्नो पनि त सबै अब मजाले गर्नु पऱ्यो नि त भनेर मैले
अब
त्यो त भयो, त्यही हो त अनि।
मम्मीले चटपटीहरू बनाउनुहुन्थ्यो, भन्नुहुन्छ पैसाको मुखै देख्नु पाइँदैन भनेर। ओ बाबा 5 रुपियाँ 10 रुपियाँ निकाल्नु न,
फेरि अल्छी लागेर हौ,
छैन, 5 र 10
जस जति भए पनि दिनु पर्छ है,
किन पाइस
मुख देखाउन आउने हो त्यसमा।
पर्छ हौ तपाईँको पैसाको मुख देखाउनुको लागि हो होइन।
होइन, सामानहरू त गइरहेको छ कि अब गइरहेको छ।
एकछिन ल,
अब गाउँघरमा प्रायः जसो अब बाँकी त हुन्छ नि होइन, खालि खातामा हुन्छ। अनि अब यसो चटपटे के बिक्री भयो भने चाहिँ अब होइन प्रायः जसो क्यासै खान्छन् नि त चटपटे यताउति।
मम्मीले चटपटे पनि जान्नु भएन। इफ तपाईँले नि होइन, इफ हजुरले अब 50 रुपियाँ सोलीबाट माथि बिक्री गर्नुहुन्छ भने मात्र चटपटे राख्न दिन्छु, नत्र त्यो 25 रुपियाँ 30 रुपियाँ लु भन्नु न, हामी कति बाहिर घुमिन्छ होइन, 50 रुपियाँभन्दा मुनि कहीँ चटपटे आउँछ? लु देला कुनै ठाउँ 35-40मा, तर यतिभन्दा धेरै हुन्छ। सामानहरू कति हाल्छ मम्मीको त राम राम राम, 50 भन्दा मुनि त कहीँ पाउँदैन, खानेले खानुहुन्छ नखानेले खानु हुँदैन क्या सामान त्यत्तिकै।
तर त्यो चाहिँ अब त बोल्दैन तेरो कुरा काटे कि
ल अह त्यो त आफ्नो आफ्नो हालीमा पो हुन्छ, त्यस्तो हुँदैन खै त।
हाल्दिमा होइन, हामी गाउँघरको छुट्टै हुन्छ, बाहिरको छुट्टै हुन्छ।
होइन होइन, र पनि त्यो त्यस्तो त घाटा भइहाल्छ नि हौ, त्यस्तो गर्नुहुन्छ भने चाहिँ।
तर घाटा त अहिले फेरि तेलको भाउ बढेको हेर्दा नि चटपटे त बेच्दिनँ जस्तै लागेको छ मलाई।
चटपटे नै नबेच।
कपाल बनाउनु तेल,
तेल, खाने तेल,
खाने तेल,
फेरि हर कुरा के सामान उयो भाउ बढेको।
पेट्रोलको भाउ झन् 1 लिटरमा एकदम 15 रुपियाँ
अब त ग्यास पनि बन्द।
अब त बाबा त साइकल किन्छु भन्दै त
ए यो बाइक थन्काइदिउँ त
राखौँ, राख राख।
बाबा, काम गर्नेहरू खोज्नु न, काम सुरु गरिहालौँ। अब म घरमा हुन्छु एक दुई दिन, अनि काम सुरु गरिहालौँ।
अब हुँदैन अहिले।
हो किन हुँदैन?
यतिखेर हाम्रो मियाहरू गए 20 जना, आज ठिक्क जान्छन्।
अब आउँछ कहिले? भोलि होइन सकिने।
सकिन्छ।
होइन, ऊ चाहिँ गरिराखौँ न अब तपाईँ बोल्दा उयो अब ट्र्याक्टरलाई चाहिँ ढुङ्गाहरू बालुवा गिटी चाहिँ झारिराखौँ न, अनि
बालुवागिटी झारेर के गर्नु हो बुढी, झार पलाउँछ के हुन्छ, नाश हुन्छ।
ढुङ्गा
ढुङ्गा झन् कति एक ट्र्याक्टर जति लाग्छ।
र पनि अहिले झारिराख्यो भने हुन्छ नि त। अब जे
गरिहाल्नु है, गर्नु छ भने म त फेरि कति एक दुई दिनमा फेरि कता कुद्नु थाल्यो भने त मेरो त भर हुँदैन है। म त त्यही भएर भनिहालेको, गरिहालौँ बरु, काम गर्ने मान्छेहरू खोज्ने बाबाको काम हो। हुन पनि तर काम गर्ने मान्छे पाउनु पनि कति गाह्रो छ क्या गाइस, साँच्ची भनेको पो त। अम्बो भ्याइ नभ्याइ उता ठुलो बुवाहरूको पनि के बनाउनु हुँदो रहेछ होइन दिपेशहरूको, अनि गाह्रो छ नि सबैतिर।
सुरु थाले उयो भएर पो त अस्ति भए चाहिँ एकजना मिस्त्री भए चाहिँ यहाँ अम्बिकाले गरिहाल्थ्यो लेबर। पहिला यहाँ टोइलेटको ट्याङ्की पनि बनाएको नि त बुवा र उसले नै। अब त ऊ पनि उता काममा जानु थाले।
खोज्नु न बाबा, काम सकाइहालौँ, किनभने म अब नि यो मार्चभरि हुन्छु होला,
यसो यसो त्यसो म पनि तेनेङ मेनेङ गर्छु।
खोजेर कहाँ खोज्नु हौ,
अप्रिलहरूतिरदेखि कता कता गएको हुनु सक्छु क्या, त्यही भएर हो।
अब हाम्रो आजदेखि दुईवटा बन्द भयो।
मिया
मियाहरू अब 2-3 ठाउँ।
भोलि चाहिँ सकिन्छ होइन?
तिनीहरू 15 दिन पछाडि मात्रै आउँछ।
अनि अब के चाहिँ गर्नु त? मैले चाहिँ अब मेरो मम्मीको दोकान बढाइदिने सोचेको, बनाइदिने, बढाइदिने भन्दा पनि बनाइदिने सोचेको। अब फेरि
ढुङ्गाहरू ल्याउँदा यताउता खर्राङ अब
जेठतिर गर्नुपर्छ, जेठतिर ठिक्क हुन्छ।
बो बाबा त्यो त कहिले हो नि त, अहिले चाहिँदैन।
अनि त अहिले त सम्भवै त छैन, मान्छे त छैन नि।
अनि अस्ति जस्तै अलिअलि थाल्दै गरौँ न त। अनि तपाईँहरूले उताबाट काम गर्नेहरू, पहिला काम गर्नेहरूलाई माथि ल्याउनुहुन्थ्यो नि, हो त्यस्तै।
अलिअलि थाहा पनि 3-4 जना मान्छे त चाहिन्छ नि त हौ। चार यहाँ माथि जस्तो तल हुँदैन, तल माटोको काम हुन्छ, एक दुईजनाले हुँदैन।
माटोहरू त हामी पनि निकाल्छौँ हो, अलिअलि त
निकालिहाल्छ भने तिमीले त त्यो बोराको तरुल खने जस्तो हुन्छ।
फ्यामिली डिस्कसन,
बोराको तरुल खनेको
बोराबाट तरुल खनेको जस्तो हुन्छ अरे।
अह सानोमा पो ठुलो फलेको रहेछ।
होइन, मैले चाहिँ भनेको अब म गर्दिनँ भन्ने होइन, म त एनिथिङ फर my family, म आफ्नो लागि केही गर्नु पनि पर्दैन होइन, फ्यामिलीको लागि जे पनि रेडी। तर अब गरिदिन्छु ऊ गरिदिन्छु भन्दा पनि अब काम गर्ने मान्छे छैन के गर्नु भन्नुहुन्छ भने त म त्यसमा के भन्नु सक्छु र, हो कि नै भन्नु त गाई।
कहिलेदेखि थाल्यो दिपेश्वरको चाहिँ?
अनि त्यस्तो भइरहेको छ, काम गर्ने मान्छे नै पाएको छैन।
अस्ति पनि त्यही गर्दै हो त्यस्तो। तपाईँ र मै अलिअलि खुतु खुतु थालौँ न राति।
ऊ बुढीले आँट दिए पछाडि त अनि बुढा चाहिँ अनि
आँट्दैन हुन्छ मुखले, जाँगरले पो दिनुपर्छ त।
यसो खुसी गरेर खन्नुपर्छ नि
भने पछाडि हजुर अल्छे, भुँडी पनि त घट्छ बाबा।
होइन, म त गर्छु नि त, उसले अब कहाँ गर्छ
कस्तो राम्रो।
हो भने त इँटा पछि त्यो तल उ गर्नु होइन, तपाईँ बोल्दै गरे पनि नि यसो त्यो तल खन्नलाई चाहिँ ऊ खनेर इँटाहरू जोड्नु त फेरि बुवा भ्याउनुहुन्छ है, बुवा पनि।
हौ। त्यो एकछिन यताउति फुलको गमला बोकेर यताउति सारे जस्तो हुँदैन त काम त।
लु यो कुरा अब के हुँदै जान्छ कसो हुँदै जान्छ म सबै अपडेट गर्छु है हजुरहरूलाई होइन।
म चाहिँ दोकानमा गएँ,
किन भन्दाखेरि अब यो भनेको फ्यामिलीको सल्लाह हो होइन, अनि त्यही भएर बाबा अहिले कामबाट आउनु भएको बेलामा सल्लाह निकालेको कुरा गरेको, अरू केही प्रब्लम छैन। काम गर्ने मान्छेको चाहिँ सर्टेज, कोही हुनुहुन्छ भने बरु आउनु भन्दा
अब कहाँ हुन्छ यतिखेर त मरिगयो भए।
त्यही त गाह्रो छ क्या।
सिजन पनि छ, अनि यतिखेर अब ठिक्क मियाहरूको चाड गयो भने उनीहरू पनि घर गएका मान्छे यत्रो महिना बिछोडेर बसेको हुन्छ।
कहिलेदेखि हुन्छ त गरौँ भनिहालेको, म त अहिले घरमा हुँदा एक दुई दिनबाट फेरि म घरमा हुँदिनँ जेठबाट।
त्यही त जेठबाट चाहिँ हुन्छ होला। अलिक काम पनि बर्खा लाग्ने बेला अलिक घट्दै गएको हुन्छ नि त।
त्यति बेला। ल गाइस अब हेर्दै जाऊँ, भन्दै गर्छु। जेठमा पो पुऱ्याउनु भयो त बाबाले त। अनि यो मेरो माथि लगेर जानुपर्ने,
अलि अलि यसो झार्दै गरेर राखौँ न भनेको।
झारेर किन
अनि झारी मात्रै के राख्नु भन्ने क्या, त्यो काम गर्नु थाले
ढुङ्गाहरू
यो
पछाडि त गिटी बालुवा त आइहाल्छ नि, हो कि नै
जेठ
कुकुरहरू कुदेर केटाकेटी चढेर आदि सबै नाश मात्रै बनाउँछ।
भन्नु त?
असारमा त ऊ पो हुन्छ त,
के
बालुवा पाउँदैन
बन्द हुन्छ खोला।
भाइले।
बन्द भयो भने जखारे भने बढी
उनीहरूलाई पैसा दिएपछि उनीहरूले जसरी पनि जहाँबाट पनि ल्याउनु त ल्याउँछ, ल्याउनुले त, हो कि नै भन्नु त?
र पनि उयो निकाली त राख्छ नि त, महँगो पर्छ नि त
बालुवा लिएर थुपारी मात्र पनि के राख्नु होला लु भन्नु त गाइज हजुरहरूले पनि।
सबै केटाकेटी खेलेर आदि नै नाश।
चढेर ओर मै चढ्छु,
ढुङ्गा।
ठाउँको ठाउँ पाकी पनि हाल्यो त।
खानु न के गर्नु के
यो त कस्तो अर्कै कलरको हुन्छ क्या है,
यो झापाली हो, यो झापाली हो।
होइन सेतोमा पनि हुन्छ क्या यो।
मरङको मरङको हो यो,
कसो रहेछ, फुको रहेछ, मिठो रहेछ। बाबाले मिठो भन्नुभएछ फेरि साँच्चीकै मिठो पो हुन्छ है। है ठुलो मम्मी हो, बेसी पनि भएन रहेछ, ठिकै भयो।
ठिक्क पाकेको छ, मिठो छ।
लु खाइदिएको है गाइज हामी चाहिँ। ल खिना के भन्नुहुन्छ यो तरुल त तरुल, कतिवटा तरुल।
सिमाई तरुल,
घरतरुल
घर तरुल भन्छ यसलाई।
कस्तो राम्रो टल्किने सिन्दुर लाउनु भएछ हौ ठुलो मम्मीले।
खाए ल
सबैलाई साह्रै राम्रो हो कि।
कसरी बाबा?
खाए ल गाई
ल ल हुन्छ ल ल। आजकल जोकर हुनुभएको छ हाम्रो बाबा पनि, पहिल्यैदेखि यस्तै हो कि गाइस, तर बाबा चाहिँ क्यामेरामा चाहिँ हल्का लजाउनुहुन्थ्यो क्या है बाबा। अहिले त नाच्नु पो भएर कि
छैन कुरा छ सोभे त।
यसो गरेर नाचेको भिडियो
खोइ उता जाँदैछ,
नाच्नुहुन्छ नि बाबा त खतरा।
के
यसो यसो गरेर हात पनि पछाडि राखेर यसो यसो भएर नाचेको।
15 वर्ष बाँचिएला
अनि खाइ 15 वर्ष बाँचिएला के के भन्नुभएको हो म त।
हो। एउटा मान्छेको हुन्छ नि त आयु, वंशालु अनुसार पनि जान्छ,
15 वर्षै मात्र बाँच्नुहुन्छ त हजुर,
त्यहाँदेखि जाँदैन।
जे पाइँदै नभन्नु है हाउडेको।
कसले भनेको?
के हुन्छ रुगा लाग्दा खानु हुँदैन र?
ए
हेर्नु न पर्पल कलरको,
एक्सट्रिममा क्या विषय बिस हुन्छ भन्दै अघि पनि सुनाउँदै थियो।
केमा हौ?
एक्सट्रिम
हेर्दा चाहिँ मिठो नै छ गाइस, फुको फुको अनि पानी नचढेको
मिठो रहेछ।
तर केलाउन झन्झट रहेछ।
क्या।
अघि काट्नु पर्थ्यो क्या।
अल्छी गरेछ नि त साइले।
मिठो नि।
मलाई त्यस्तो म धेरै मन नपर्ने पो त, अचारसँग खानु त झन् कस्तो मिठो भयो।
तिमीले अलिक गल्ती गरेछौ बुढी,
किन
नतासेर
सरसर्को आलु तास्ने सुई सुई तानेर उयो गरेको।
चम्चीले पनि हुन्थ्यो।
के त
उयो नि नखाने भनेर पो एक्सट्रिम खानुभएको,
के नखाने भयो तरुल?
किन नखाने भनेर। अँ तरुल नखाइ जाने भनेर।
मिठो रहेछ। मलाई त छरछिमेकहरूले पनि माया गर्नुहुन्छ नि, हेर्नु न म घरमा खाइसकेँ खिना। खिना चाहिँ हाम्रो राई भाषामा होला हौ, यो चाहिँ मलाई याद भएन कि। अनि त्यो खाएँ। अनि त्यस पछाडि फेरि यहाँ निरुहरूले पानीपुरी बनाउँदैछ अरे, अनि खान आउनु न भन्दै भन्यो। अनि म त गएको। अघि भर्खर के भन्दै थिएँ मैले, यस्तो त छ ऊ, तर धेरै नखाने नि त होइन। त्यसमा अन्त मैले कन्ट्रोल गर्छु भनेको छु, खाँदै खाँदिनँ त भनेको छुइनँ नि। यहाँ ठुलो मम्मी त बसेर, ठुलो मम्मी खाइसक्नुभयो? गाइस यहाँ पानीपुरी यस्तो रेडी हुँदो रहेछ। खै यता चाहिँ नहालेको पानीपुरी?
त्यहाँ हालेको।
तिमीले खानु चाहिँ खायो कि खाएनौ?
हामीले अघि अलिकति चाहिँ खायौँ, अलिकति खायौँ। अनि त्यसपछि चटपटे खाएको, चटपटेले नै अमन भयो।
धेरै खायो भने त कहाँ अनि मजै आउँदैन नि।
अनि अनिसा उसलाई पर्खेको।
आइपुगिसक्यो ठ्याक्क। हेलो अनिसा, यत्रो यत्रो थियो यिनीहरू पहिला।
बस्नु तिमीहरू।
तिमीहरू पनि यहाँ खाऊ है।
ल खाने भने चाहिँ हाल्नु यहाँ। के लाग्यो? पिरो चाहिँ अलिक भएर होला।
मिठो भएको छ कि यसमा कि त यसमा नुन अलिकति चर्को भएछ। केमा?
किमामा चाहिँ
पानीमा
पानीमा हो?
अचारमा मलाई चाहिँ अमिलो धेर भयो,
होइन पानीमा रहेछ ठुलो मम्मी। मलाई ठिक्क भयो।
अलिक नुन उयो भएको छ।
त्यस्तो साह्रो अति पनि होइन, म चाहिँ ठिक्क खान्छु नि त।
अलिअलि।
मिठो भएछ कस्तो, त्यो क्रेभिङ मेटिने क्या। अहिले चाहिँ हामीले पानी थपेर खाएको गाइस, ठिक्क भयो, मिठो भयो है ठुलो मम्मी।
कस्तो मिठो भयो।
अप्सरा दिदी आउनुपर्ने रहेछ क्या यहाँनिर।
पानी चाहिँ कम भयो। अघि त मैले त खानै सकिनँ, अनि अमिलो न अमिलो भएर।
मेरो मम्मी चाहिँ हजुरहरूलाई थाहा छ नि, एज अलवेज फुलबारीमा के गर्नु हुँदैछ, उहाँको फुलहरू सबै यहाँ चटाक चिटिक बढाउनु हुँदै रहेछ, यताउता गर्दै हुँदो रहेछ। कहिले कहिले त सिजलिङ रोहिणीले पनि गरे हुन्थ्यो नि है, तर सिजलिङ रोहिणी यस्तोमा केही नै सधैँ पनि हो। मलाई क्या खुसी लाग्छ क्या, म त काम गर्दिनँ, काम नगरी बस्छु। म मामा घरतिर गएर काम गरेको देख्दाखेरि सबले अम्बो डिसरेस्पेक्ट गरेको पनि होइन, त्यसरी त्यो खिल्ली उडाएको पनि होइन, नराम्रो भनेको होइन। जतिजना पनि अङ्कल आन्टी नानाहरू को को हुन्छ नि, मेरो भाइको लागि पर्फेक्ट बिहे गर न, मेरो बुहारी हो न, त्यसरी भन्नुहुन्थ्यो नि। अह म त काम गर्दिनँ, म त रानी हो रानी।
हो, यो त काम गर्दैन है बुहारी, कसैले नै नलैजाऊ।
हो हो, त्यो चाहिँ हो, मलाई मजा आउँछ यस्तो भन्नु, म त केही गर्दिनँ। कति मेसेज आउँथ्यो कि म त डर पो लाग्थ्यो कि ओ my God, म त के हो, ममा त्यस्तो के गुण छ र यस्तो बुहारी बनाउनु खोज्नु भएको भन् बुइ जस्तो लाग्थ्यो कि। गर्दिनँ म, यस्तै हो, सुतेर बस्ने हो।
आमा यसरी।
हो देख्नुभयो, I'm such a red flag. ल तर काम गरिहाल्छु ल, यो सकाएर पठाएन भने मलाई ब्रान्डले मार्छ। Guys, done with the work. अब मैले एडिटहरू पनि गरेर पठाएको छु होइन, मजा आउँछ नि। म अरू काम नगरे पनि मेरो सोसियल मिडियाको कामहरू गरि नै रहेको हुन्छु हो। अनि यो चाहिँ अब माथि लानुपर्ने छ नि, माथि राख्नुपर्ने छ, यहाँ राखौँ भनेको तर दुई सिटी के पकाउनु भएको मम्मी? ए सानीको लागि खाजा यो माथि नै राख्छु होइन। अनि मलाई अल्छा नानाले त्यो पटहरू पठाइदिनु भएको छ, अब भोलि बिहान कति बजी आइपुग्छ त्यो भोलिको भ्लगमा हेर्नु होला के कस्तो छ। अब म हजुरहरूलाई रिभ्यू पनि दिन्छु, मेरो एकदम जहिले पनि अनेस्ट रिभ्यू नै हुन्छ। यसलाई चाहिँ माथि राख्छु, किन भन्दाखेरि गुड्डु दिदीले भन्नुभएको छ नि त, त्यो तिम्रो बेडको साइडमा छ नि त्यहाँ चाहिँ राख है, त्यहाँ मलाई पनि साइड देऊ है, ठाउँ देऊ है भनेर भन्नुभएको छ। सो त्यहीँ माथि राख्छु, यहाँ त होस्। चाहिँ मेरो यति सामान छ नि त अहिले कि, अनि योहरू चाहिँ उतापट्टि राखिदिनु पऱ्यो, अनि यहीँ राख्छु। यसमा चाहिँ नि होइन गाइज, यो चाहिँ नि यहाँ चाहिँ अरू केही पनि नराखिकन यो मात्रै राख्नुपर्ने रहेछ। तर कस्तो मेरो ठाउँै छैन क्या, म कहाँ राख्नु हुन्छ हौ सामानहरू। यो हेर्नु त, यो मात्रै एकछिन ल, यिनीहरूलाई चाहिँ अर्को साइडमा राखिदिनु पऱ्यो। मात्रै राख्दाखेरि पो राम्रो देख्यो नि। ल यो मात्रै राख्छु यहाँ चाहिँ ल। भगवान्हरू पनि यता आउनुहोस्। दिदी हजुरको प्यार यहाँ यी एक्लै राखिदिएँ है मैले।
कि। अनि अब चाहिँ मैले तिनवटा कमेन्टहरू नपढेको पनि कति दिन भएको थियो नि त नि। अनि कमेन्टहरू पनि अगाडिको पोस्टबाट दुई तिनवटा निकाल्छु, तिनवटा जति निकाल्छु। अनि सानी पनि स्कुलबाट आउने बेला भयो। आजको भ्लग पनि आज नै, एक्स्ट्रा भ्लग छैन होइन। मैले आजै दुईवटा भ्लग पनि बनाउन सक्थेँ कि, तर केही छैन, भोलि बिहानबाट छिटोबाट छिटो नै उठ्नुपर्ने छ भोलि त। भोलि बिहानबाट उठेर दिउँसोसम्ममा केही गरौँला, फेरि बेलुका गरौँला। जसरी भए पनि हजुरहरूको अगाडि मैले चाहिँ भिडियो ग्याप गर्नु त भएन नि होइन, त्यो चाहिँ गर्नै नै पर्छ। अनि फेरि मलाई पनि कस्तो नराम्रो लाग्छ नि त भिडियो ग्याप गर्नु पऱ्यो भने। कहिले कहिले त्यस्तै सिचुएसनहरू आउँछ, अब केहीमा बिजी होला कि त कहिले इन्टरनेटको प्रब्लम, कहिले कहाँ, त्यस्तो भने त टोटली अन्डरस्ट्यान्डेबल, नत्र भए त म आफैलाई कस्तो लाग्छ के बुझ्नुभयो नि। तर पोस्टै गर्छु। नाना नाना नाना, आजको भ्लग आज नै नाना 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 नाना। तिनवटा कमेन्ट चाहिँ पढिहाल्छु ल, कति दिन पो भयो त म घुमेको घुमेँ। अनि त्यस पछाडि ला कहाँ गयो, भर्खर स्क्रिनसटहरू पठाउँदै थिएँ मैले। के भएछ नि?
अनि के होइन, आज बिरयानी हो।
हँ? सानीले कहिलेदेखि बिरयानी सोध्नु भएको होइन नि त, किन?
नाना, राइस कुकर छ त?
त्यो मैले बनाएको हो, बाबालाई अघि बनाउनु भनेर बाबाले बनाउनु भएको।
ए।
भोलि हस्। अब त हजुरहरूले नै मलाई मार्नुहुन्छ होला, अस्ति पनि कमेन्टमा भन्नुहुँदै थियो बहिनीले छिटो बिरयानी बनाइदिनु न, बिचरा कति खानु मन लागिसक्यो भनेर। अब अहिले त ढिला हुन्छ हौ, भोलि ल, भोलि कहिले आएन, होइन होइन बनाइदिन्छु, बिचरालाई अस्तिदेखि खानु मन लागेको थियो। अनि मैले ओके हुन्छ पनि भनेको थिएँ नि त कि। अन्त त्यही भएर फेरि राइस कुकर अस्ति बिगारिराखेको थियो, बिग्रिरहेको थियो, त्यो पनि के गर्नु भएको भन्नु न। मैले मम्मीलाई चाहिँ अहिले यो के अरे त्यो इलेक्ट्रिक केटल ल्याइदिएको छु होइन। अस्ति त पुरा राइस कुकरमा पानी तताउनु भएर त त्यो तार त उयो गरिराख्नु भएको क्या। अनि अहिले त भइसक्यो, अब भोलि गरिदिन्छु। तिनवटा कमेन्ट कता कुद्यो? के सोध्नु भएको हो? के कहिले जानु इलाम चाहिँ म?
23 गते।
किन 23 गते के छ?
होइन क्या नाना, 22 गते सिद्धिन्छ होइन एक्जाम अनि।
अनि हजुर जानुहुने?
माउसीसँग।
अरे मलाई थाहा छैन है, आमा छोरीको प्लान मलाई थाहा छैन। First comment is from Guddu दिदी। गुड्डु दिदीले लेख्नुभएको छ, अमी मेरो मायाको चिनो पनि सिजलिङसँग सिजलिङको घर जाँदैछ अरे। सिजलिङको घर आइसकेर पनि सिजलिङको बेडको साइडमा बसिसक्यो। Thank you so much Guddu दिदी। अन्त अर्को कमेन्ट is from कुमारी राईजी। उहाँले लेख्नुभएको छ, जहाँ सिजलिङ त्यहाँ रमाइलो अरे, जता हेरे पनि हजुर सिजलिङ रमाइलो भनेको जस्तै। त्यो त हुन्छ, जे होस् रमाइलो त गर्नुपर्ने हुन्छ नि त। अन्त मन्जु रेग्मीजीले लेख्नु भएको छ, दिदीले लेख्नु भएको छ, बहिनीका सबै साथीहरू कति रमाइलो, यसरी रमाइलो गर्नु, जसले जे भने पनि आफ्नो घरको छोरा जसरी गरेको छौ गर्नुपर्छ बहिनी भनेर लेख्नुभएको छ। हुन्छ दिदी, त्यो त गर्नुपर्छ नि, जति नै रमाइलो गरे पनि। अब भन्नेले भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तपाईँहरू नै हो। तिनवटा कमेन्ट पनि पढिसकेँ, thank you so much. अन्त अर्को भनेको चाहिँ अब सानी स्कुलबाट आइसक्यो, सानीसँग भ्लग नगरे पनि कति भयो, सानीसँग यसो टाइम दिउँ न। म्याम, म्याम अपोइन्टमेन्ट दिनुहुन्छ तपाईँ मलाई? एकछिन कुरा गरौँ न, गर्न मिल्छ? मिल्छ? अस्ति त मजाले नाच्नु भएछ त स्कुल प्रोग्राममा। मलाई
सरप्राइज नै दिँदैन अरे।
अन्त प्राइज चाहिँ किन दिनु त अन्त? अँ झन् काली काली भएर आउनुभएछ। म पनि बाहिर स्कुलमा भक्कु कुद्नुहुन्छ हौ बाहिर, अन्त किन यति साह्रो ट्यान्ड भएको? ला ला ला, तर म पनि त्यस्तै हुँदैछु है आजकल, घामले होला नि सानी। हामी त के गर्नु, हाम्रो घरै गर्मी ठाउँमा छ है। मजा आउँदैछ स्कुलमा आजकल? मलाई मिस गर्नु हुँदैछ कि छैन हौ? आजकल त म बाहिर जाँदाखेरि कलै गर्नुभएको छैन त।
मम्मीले मोबाइल नै छुन दिनु हुँदैन।
अनि छुन दिने नि होइन नि त खासमा त।
इक्जाम आउँदैछ, इक्जाम भन्न आँटेछ।
के?
इक्जामलाई इक्जाम भन्न आँटेछ।
ए दिमागमै इलाम छ। अन्त अस्ति कोमालाई भेट्नु भएर खुसी भयो तपाईँ? के भन्नुभयो कोमाले?
कमायो अब दसैँमा।
नखाइकन बोल्नु न हौ।
अब होइन, छुट्टीतिर आउनु अरे।
छुट्टीमा जानु अरे माउली घर? कोसँग जानु अरे माउली घर चाहिँ?
मामु।
बच्चाहरू है माउली घर भने पछाडि हुरुक्क।
अनि मामुले भन्नुभएको होइन, पानी परेन भने सिक्किम पनि जाने अरे।
वा कहिले अरे, कसले भन्नुभएको? आमा होइन है, सिक्किम चाहिँ लु गफ दिनुभएको कसम पनि होइन।
मामु। मामुले साँच्ची अरे।
कहिले अरे?
खै।
होइन, हाउडेको गफ।
हो।
मम्मीलाई सोध्छु है, जे पाइदिए भन्दै त्यहाँ आशा, झुटो आशा अभिलाषाहरू दिँदै हुन्छ मम्मीले। हो, म पनि अलिकति खाऊँ, मनपर्छ यो हजुरलाई क्या धेरै? अलिकति मात्रै खान्छु ल, मैले अघि पनि खाएको।
होस्।
हेर्नु न खुवाइ, हेर्नु न खुवाइ, खुवाइ हेर्नुहोस् न हौ मान्छेहरूको खुवाइ। मलाई पनि दिनु न। ना, नुनसँग खाँदिनँ म। मिठो नि, मिठो चाहिँ।
नाना, इरानमा पनि किम्बुहरू पाउँछ?
ए, किम्बु छ?
बिहान त सबै टिपेर खायो।
सबै थियो? जाउँ न हेर्नुलाई पनि बा सबै। पहिला खाइसक्नु न।
यति त खान्न, बाबाले भन्नुभएको धेरै खायो भने गु अड्किन्छ अरे।
कस्तो भन्नुभएको हौ? मिठो लाग्यो मलाई त आज त। अझ अघि अचारसँग मिठो थियो। अचार पनि थियो त सानी। जाउँ न किम्बु। Mulberry, mulberry, berry, berry, berry. कुन बेरी मनपर्छ तिमीलाई? यता हेर न, कुन बेरी मनपर्छ?
मलाई यो बेरी।
मलबेरी होइन, रबेरी भन्नु न।
रबेरी।
रबेरी क्या रबेरी। म यस्तो के केहरू हेर्दै बसिरहेको हुन्छु कि। भुइँको टिप्नु भयो क्या हौ सानी?
लुना।
यो चाहिँ ठिक्क ठिक्क पाक्यो।
ल।
यो चाहिँ यस्तोहरू अझै अलिकति नपाकेको, तर अमिलो अमिलो मिठो हुन्छ। कालो कालो टिप्नुपर्छ पक्नु। आज हाम्रो घरमा सब्जी के हुन्छ?
कोपी छ, आलु,
साग पनि त ओइलिसक्यो, आलु र साग खाऊँ न।
आलु र साग।
गुन्द्रुक बनाउने रे।
वा, मेरो फेभरेट। बाबालाई मन पर्दैन हो किन भन्नु त? मलाई त फेरि सिन्की गुन्द्रुक त मेरो त फेभरेट हो। बाबालाई नि होइन, न्युट्रेलाहरू सोयाबिन क्या मनपर्छ, मलाई मन नै पर्दैन। मलाई तिते करेला क्या मनपर्छ, बाबालाई मन नै पर्दैन। मलाई गुन्द्रुक सिन्की क्या मनपर्छ, बाबालाई मन नै पर्दैन। बाबा र मेरो एकदम अपोजिट छ। अर्को सब्जी के पो बाबालाई पुरा मनपर्ने त?
न्युटेला र मासु।
अन्त अनि मन त मन नै पर्दैन।
मासु भन्नु नि त छादाउन खोज्छ, मासु।
आमामामा हो, पत्याए पनि लास्टै।
अचम्मै हो।
अरू बेला सब्जी हुँदा पनि बाघलाई के घाँस दिएको भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ, अनि अझ मासु देख्दाखेरि उहाँलाई भमिट आउँछ अरे। अरे यार, गफ पनि यति छ, यति छ। मम्मी, अस्ति यस्तोवाला फुल देख्नुभयो उता नानाको घरमा? कति धेरै थियो त्यहाँ, अतालिनु भएन त्यहाँको फुल देखेर? आमामामा, नर्सरी पुरै पुरै। तर अब कति बबाल बबाल घरभरि स्याहार्नु भएको होला है हजुरहरूले फुलहरू, प्लान्टहरू। आमामामा। त्यो चाहिँ मेरो लागि चाहिँ out of the box. Guys, आजको भ्लग आज नै पोस्ट गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति छिटै एन्ड गर्नुपर्ने हुन्छ। एन्ड गरिसके पछाडि एडिट पनि गर्नुपर्ने हुन्छ, एडिट गरिसके पछाडि पोस्ट पनि गर्नुपर्ने हुन्छ। Stay tuned for tomorrow's vlog. भोलि चाहिँ म साँच्चीमा, म भोलिको पक्का हो, भोलि छिटो उठ्ने हो, उठेर कहीँ जानु छ, गएर पनि आउने हो। त्यसको लागि चाहिँ स्टे ट्युन्ड। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त होला, जे होला होला, बाई।